नमस्कार साथी, तपाईलाई रूपाज भ्लगमा स्वागत छ। अनि आज चाहिँ म कर्कलो अनि त्यसपछि अालुको तरकारी पकाउँदैछु अनि तपाईलाई पनि सेयर गरेको है त। अनि कर्कलो चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदमै धेरै फाइदाजनक छ र लाभदायक छ भनौँ न। अनि कर्कलो चाहिँ पकाउन पनि एकदमै इजी छ, इजी एक्सेस भनौँ न, धेरै मेहनत गर्नै पर्दैन। अनि यसमा चाहिँ इन्ग्रिडियन्ट्स भनेको त्यही लसुन र अदुवालाई किचेर राखेको छु, अनि त्यसपछि प्याजलाई कटिङ गरेर राखेको छु। अनि अहिले चाहिँ अकबरेको सिजन भएको कारणले गर्दा मैले 5-6 वटा अकबरे कटिङ गरेर राखेको छु। अनि त्यसपछि चाहिँ टमाटर चाहिँ अलिक धेरै राख्नुपर्छ है यसमा। टमाटर धेरै राख्यो भने चाहिँ यसको कोक्याउने हुन्छ कि, कोक्याउने कुरा चाहिँ जान्छ टमाटरले गर्दा। अनि साथीहरू, तपाईहरुलाई चाहिँ रिक्वेस्ट गर्न मन लागेको, विशेष गरेर अब हेरी त दिनुहुन्छ, माया गर्नुहुन्छ, अनि यसो लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्, अनि कमेन्ट पनि गरिदिनुहोस्। खासै अब कमेन्ट गर्ने लायकको त छैन होला, तर पनि के कस्तो छ भनेर मलाई तपाईहरुको सल्लाह सुझाव चाहिँ एकदमै भारी मात्रामा चाहिएको छ है त। प्लिज सब्सक्राइब गरिदिनु होला।
अनि कर्कलो चाहिँ म काठमाडौँ बस्दाखेरि चाहिँ एकदमै धेरै खान्थेँ क्या, एकदमै यो कर्कलो चाहिँ राम्रो हो नि त स्वास्थ्यको लागि, अनि त्यही भएर पनि धेरै खाने गरिन्थ्यो। अनि चाहिँ यो चाहिँ मैले हामी हाम्रो घरमा खासै खान नजानेको कर्कलो, मेरो साथी चाहिँ साथी दिदीले, दिदीले चाहिँ खान सिकाउनु भएको। कसरी खानु एकदमै धेरै पौष्टिक आहार पाउँछ यसमा। अनि मलाई हिजो अस्ति भर्खर खाना चाहिँ मन लागेर कर्कलो प्रायः माथिबाट खानुहुन्थ्यो, यतातिर चाहिँ खासै खाँदैन यो कर्कलो, काठमाडौँमा चाहिँ एकदमै धेरै खान्छ, पाउँछ पनि। यहाँ चाहिँ मैले अहिलेसम्म देखेको छुइनँ क्या बजारतिर। अनि त्यस्तै हो, खानेकुरामा गडबड भयो भने हामीलाई एकदमै धेरै बिरामी हुन्छ नि त हामी पनि। अनि खोर्सानी चाहिँ एकदमै धेरै लगाउनु लाग्छ, जम्मा छवटा कर्कलो जानेवाला छ आजको कर्कलोको तरकारीमा चाहिँ। अनि टमाटर अलिक धेरै लाउनुपर्छ किनभने कर्कलो कोक्किन्छ नि त, अनि अमिलो जान्छ क्या है। अनि टमाटर अलिक धेरै लाउनुपर्छ। म चाहिँ टमाटरको भात चाहिँ यसरी बनाएर खुवाउँछु। म कतिले गाली गर्छ कि खेर भनेर, तर म चाहिँ के भएर बानी भयो भने यो भातमा चाहिँ त्यो विषादीहरू हुन्छ भन्ने एकचोटि सुनेपछि त्यहाँदेखि
लसुन र के भन्छ अदुवालाई चाहिँ थिचेको, अनि त्यसपछि अब प्याज र डल्ले खोर्सानी पनि राखिदिएँ। अब यसलाई चलाउने अलिअलि। प्याज पनि अब अलिअलि भइरहेको छ। अब मैले आलु लगाउँछु। कति कतिले चाहिँ यो अब आलु धेरै पाकेपछि चाहिँ मसलाहरू लाउँछन्, म चाहिँ छिटै नै लाउँछु। धुलो। अनि त्यसपछि टमाटर लगाएर चाहिँ अब एकछिन जति खोर्सानी एकदम सिम्पल हुन्छ तर मिठो हुन्छ, सिम्पल मिठो। अब यतिको भएपछि चाहिँ कर्कलो राखिदिन्छु, कर्कलोलाई राखिदिन्छु यतिको भएपछि। त्यो पकाउँछ। कर्कलो पकाउँदैछु। यसमा झरेपछि त थोरै भइजान्छ। अहिले अब एकछिन यसरी छोड्ने अनि मात्रै सिटी लगाउने। खोर्सानीले सिटी लगाउने हो। ल, कर्कलो र अालुको सब्जी पनि रेडी भयो, यसरी ग्रेभी तरिकाको। अन्त यो चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदमै लाभदायक छ र यो चाहिँ तपाईहरुले पनि बनाएर खानुहोस्, एकदमै राम्रो गर्छ आफ्नो स्वास्थ्यलाई। र मलाई पनि अत्यन्तै मनपर्छ यो कर्कलो। अनि त्यसपछि आलुलाई चाहिँ यसरी ग्रेभी बनाएर खानु। र कतिलाई त अब मन पर्दैन होला, तर हामी चाहिँ प्रायः अर्ग्यानिक खानेकुरा खाने भएको कारणले गर्दाखेरि चाहिँ यस्तो खानेकुराहरू चाहिँ अलिक धेरै मात्रामा खाने गर्छौँ है त।
ढन्टणे आलु र कर्कलोको चाहिँ सब्जी तयार भयो, रेडी भयो। र तपाईहरु पनि बनाएर खानुहोस् होला। मैले त्यस्तो प्रपरली चाहिँ अब रेसिपीहरू दिन सकिरहेको छैन। जे होस् अलिअलि त्यो हाम्रोमा चाहिँ फेरि एकदमै सिम्पल खानेकुराहरू पाक्छ अनि अर्गानिक खानेकुरा र सिम्पल टाइपको खानेकुराहरू पाक्छ। धेरै मरमसलाहरू लाउने चलन छैन, किनभने बुवालाई प्रेसर छ, आमालाई सुगर छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै सादा खानेकुराहरू बनाउँछौँ। अनि साथीहरू, तपाईहरुले मलाई माया गरेर मेरो भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धन्यवाद। अनि धन्यवाद सँगसँगै मेरो भिडियो यदि मनपर्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्। Bye bye.